आदरणीय दर्शकवृन्द नमस्कार। विभेद विरुद्धको अभियान कार्यक्रम दलित सवालमा हार्दिक स्वागत छ। सार्वजनिक प्रसारण सेवा नेपाल टेलिभिजनद्वारा सञ्चालित कार्यक्रम दलित सवाल नेपाली समाजको सामाजिक रूपान्तरणको लागि एक अभियान हो। यस कार्यक्रममा हामी विशेषतः जातीय विभेदको कारण नेपाली समाजलाई के कति हानि नोक्सानी भएको छ, विभेदको शिकार भएका समुदायको आर्थिक, सामाजिक, राजनैतिक स्थिति के छ र अब उनीहरूको मानवाधिकारको लागि राज्यले के गर्न आवश्यक छ त भन्ने विषयमा हामी विशेष चर्चा गर्ने गर्दछौँ। यसै क्रममा आजको कार्यक्रममा हामी लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान र दलित महिलाहरूका मुद्दाहरू के हुन् र दलित महिलाहरूको सशक्तिकरणको लागि अथवा दलित महिलाहरूमाथि हुने लैङ्गिक हिंसा विरुद्धको अपराधको अन्त्य गर्नको लागि चाहिँ राज्यले के गर्न आवश्यक छ त भन्ने विषयमा छलफल गर्न गइरहेका छौँ। त यस विषयमा छलफल गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ सामरिक उत्थान सेवाका संस्थापक अध्यक्ष विमला देवी गायक र दलित अधिकारकर्मी हाम्रो सङ्गीता कुमारी राम हुनुहुन्छ। त आउनुहोस्, उहाँसँग छलफललाई अगाडि बढाउँ। कार्यक्रममा यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ है।
हस्, धन्यवाद सर।
सुरुमा विमलाजी, अब यो 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियान को खास यो महत्त्व के छ, यसले दिन खोजेको सन्देश के हो?
यो लैङ्गिक हिंसा हामी महिलाहरू, त्यसमा पनि यो हामी नेपालमा रहेका महिलाहरू दोस्रो दर्जाको नागरिक सरह रूपमा चाहिँ हामी आफ्नो जीविकोपार्जन गरिरहेका छौँ भने यसले चाहिँ विशेष गरेर यो 1980को दशकमा यो अन्तर्राष्ट्रिय रूपमा चाहिँ महिला विरुद्ध हुने हिंसाको सवालहरू, अभियानहरू सञ्चालन हुन थाल्यो। यति हुँदै जाँदाखेरि 1999मा चाहिँ संयुक्त राष्ट्रसङ्घले चाहिँ यसलाई अनुमोदन गरेर यो अभियानकै रूपमा सञ्चालन हुन थाल्यो।
ए
यसरी गर्दै जाँदाखेरि नेपालमा पनि 1997देखि नै सुरुवात भएको हो, तर नेपाल सरकारको मन्त्री परिषदको बैठकले 2075 सालको कार्तिक 27 गते चाहिँ अनुमोदनै गरेर यो हिंसा विरुद्धलाई चाहिँ अभियानकै रूपमा 16 दिने अभियानको रूपमा सञ्चालन गर्नुपर्छ र यो व्यापक रूपमा जनचेतना जगाउनुपर्छ।
ए
गाउँ गाउँ टोल टोलमा चाहिँ यो अभियान सञ्चालन गरेर महिला विरुद्ध हुने हिंसाहरूलाई चाहिँ न्यूनीकरण गर्ने अथवा यसलाई चाहिँ जनचेतना मार्फत नै समाधान गर्ने अभियानमा चाहिँ लागिरहेको छ सर। मैले यसरी बुझेँ।
ए ल ठिक छ। भनेपछि के छ अहिलेसम्म हेर्दाखेरि उपलब्धि के देख्नुहुन्छ त यो अभियानबाट?
सुरुमा त हामी सहर केन्द्रित मात्रै थियौँ, अलिकति पढे लेखेका महिलाहरूले यो विषयमा चाहिँ आवाज उठाइरहनु भएको थियो भने अहिले गाउँ गाउँमा स्थानीय सरकार भइसकेपछि टोल टोलमा यसको अभियानहरू चाहिँ सञ्चालन गर्न थालिएको छ र जसले गर्दाखेरि महिलाहरूलाई जुन नोभेम्बरको 25देखि डिसेम्बर 10सम्म विभिन्न अभियान मार्फत जनचेतना फैलाउने कामहरू चाहिँ भइरहेको छ। सामरिक उत्थान सेवाले पनि भर्खरै भरतपुरमा चाहिँ हामीले एउटा अभियान सञ्चालन गऱ्यौँ, जसले गर्दाखेरि जो पीडित व्यक्ति छ त्यस्ता व्यक्तिहरूलाई चाहिँ यो मञ्चमै ल्याएर आफ्नो मनका कुराहरू पोख्न लगाउने र यो अभियानलाई कसरी समाधान गर्न सकिन्छ भनेर चाहिँ आह्वान गर्ने र जनचेतना फैलाउने काम भइरहेको छ सर।
भइरहेको छ। ल सङ्गीता कुमारी रामजी, यहाँले कसरी हेर्नुभएको छ यो 16 दिने अभियान होइन? तपाईँ पनि सुरुदेखि संलग्न हुनुहुन्छ, मुख्य उपलब्धि यसको के छ?
यसले चाहिँ के दिएको भन्दाखेरि समाजमा हाम्रो जति पनि हिंसा छ, महिला हिंसा, घरेलु हिंसा, दण्डहीनता, बोक्सीको आरोप जस्ता जुन सामाजिक भेदभाव छ हैन, त्यस्तो विकृतिहरू छ, अन्धविश्वासहरू जुन छ, तिनीहरूलाई चाहिँ उन्मूलन गर्न यसको बारेमा चाहिँ यो गलत हो भनेर चर्चा, जनचेतना फैलाउनु नै यसको मुख्य उद्देश्य छ।
अन्धविश्वास कुरीतिहरू। अच्छा, मुख्य उद्देश्य भनेपछि अब महिलाहरूको आत्मसम्मान बढाउने होइन, स्वाभिमान बढाउने र महिला र पुरुषमा हुने विभेद अन्त्य गर्नको लागि चाहिँ सबैलाई चाहिँ एउटा गर्ने हुन्छ।
हजुर, अन्त्य गर्न। हजुर हजुर
ल ठिक छ, राम्रो कुरा। 16 दिने अभियान त अब भइरहेछ होइन, अहिले पनि हाम्रो नेपाली समाजमा के छ त दलित महिलाहरूले कस्तो प्रकारको हिंसाहरू भोग्नु परिरहेको छ गाउँ बस्तीमा के छ? तपाईँ अब गाउँ बस्तीमा होइन, मधेसको एउटा गाउँमा बसेको मान्छे के छ स्थिति भन्नु त?
हजुर हजुर हजुर। यो अभियान चलिरहेको छ हाम्रो गाउँ गाउँमा, ठाउँ ठाउँमा भइरहेको छ, तर भए तापनि यति वर्ष बितिसक्दाखेरि पनि सुधार भएको चाहिँ मैले कमै देखेको छु। जस्तो कि म फिल्डमा गइराख्दाखेरि मैले हेरेको छु हाम्रो महिलाहरूलाई घरेलु हिंसा हुने, बोक्सीको आरोप लाग्ने, अनि उनीहरूलाई दाइजोको रूप, दाइजो नदिएको कारणले गर्दाखेरि हेप्ने, अनि उनीहरूको खानपिनलाई, स्वास्थ्य, शिक्षा, राजनीतिकमा सबैमा उनीहरूलाई चाहिँ रोक छेक लगाउने त्यस्तो भएको छ।
अच्छा।
उनीहरू स्वास्थ्यबाट पनि, शिक्षाबाट पनि, रोजगारीबाट पनि, राजनीतिक सबैबाट पनि उनीहरू चाहिँ अल्झेर बसिरहेको छ। उनीहरूले यो पाउनको लागि पनि एकदमै धौधौ परिरहेको छ।
परेको छ।
अहिलेको समाजमा त सबैले शिक्षा हासिल गर्नुपर्छ भन्ने छ होइन, तर त्यहाँनिर चाहिँ त्यस्तो अवस्था छैन। दलितहरूमा अझ यो कमै छ, मैले देखेको छु यो चाहिँ।
अर्को चाहिँ यो विशेष गरेर मधेसमा यो दलित महिला युवतीहरूलाई होइन बलात्कार गर्ने, सामूहिक बलात्कार र हत्या गर्ने त्यस्ता घटना पनि धेरै चर्चामा आएका हुन्। कस्तो छ, के यहाँले कसरी हेर्नु भएको छ, यो किन यस्तो हुन्छ?
सर, यो सबै हुनु भनेको एउटा सामाजिक जुन परम्परा छ त्यो पनि हो र बलात्कार हुनु भनेको चाहिँ यो हाम्रो शिक्षाको र जनचेतना को कमीले पनि हो र यो जातीय दलित भएकै कारणले गर्दाखेरि पनि कतिजनाहरूमा बलात्कार हुने हुन्छ। र हाम्रो महिला हिंसा नै किन हुन्छ भन्दाखेरि जस्तो हाम्रो प्रशासनमा जाँदाखेरि पनि त्यहाँनिर पनि हिंसा छ। महिला दलित छ भनेपछि उनीहरूको मेलमिलापमा टुङ्गाइदिने, दलित नै भएको कारणले गर्दाखेरि उनीहरूको मुद्दा नउठाइदिने, त्यस्तो छ यो चाहिँ।
पछिल्लो चरणमा कस्तो छ त्यो, जस्तो बलात्कार गर्ने, हत्या गर्ने त्यस्ता घटनाहरू, केही चर्चित घटनाहरू जस्तो पिङ्की सदाको कुराहरू होला होइन, अरू पनि यस्तो होला नि, के छ?
हजुर हजुर, पिङ्की सदाको छ। अनि मेरै गाउँमा पनि अहिले बोक्सीको केही महिना अगाडि अस्ति असोजमा त्यहाँनिर एकजना मान्छे मऱ्यो होइन। त्यसको चाहिँ अब बोक्सी आरोपले उसले गएर छोइछाइ गरिदिएर ऊ मरेको भनेर आरोपमा उसलाई कुटपिट गरेको भन्ने त्यो छ।
त्यस्तो खालको छ।
मेरै आफ्नै गाउँमा पनि त्यो भएको घटना अहिले भर्खरै पनि छ। र रिङ्कु सदाको तपाईँहरूले सबैजनालाई त्यो थाहा नै छ।
भने एकातिर स्वरोजगारी अभियान चलिरहेछ, तर दलित महिलाहरूमाथि हुने हिंसा होइन, बोक्सीको आरोप त्यो चाहिँ रोकिएको छैन होइन?
हजुर सर, अझ अहिले भर्खरै 3-4 दिन अगाडिको केस छ। रौतहटमा भुसा भन्ने एउटा गाउँ छ, त्यसमा चाहिँ म आफ्नै परिवारको मान्छेले भुसौलीमा लगेर गाडिदिएको देखिएको छ।
ए है
कतिपय त दाइजै नदिएको कारणले गर्दा पनि भइरहेको छ हिंसाहरू, त्यो सबैलाई अवगत नै छ।
ए हो,
यो दलितमा नभएर गैर दलितमा पनि यो भइरहेको, सबैमा छ यो चाहिँ, मधेसमा अझ बढी छ यो सर।
सबैमा छ। त्यसमध्ये मधेसमा अझ बढी छ, अझ बढी छ। ए ल ठिक छ, हुन्छ, म आउँछु। विमलाजी, यहाँले पनि अब दलित महिलाहरूको सवालमा नजिकबाट काम गर्नुभएको छ, के छ त यो कारणमै जाउँ, उहाँले भने जस्तै थप केही छ?
विशेष गरेर आर्थिक, सामाजिक र शैक्षिक रूपमा हामी सक्षम नभएको कारणले पनि यो कुराबाट चाहिँ पछाडि परिरहेको छौँ जस्तो लाग्छ। र हरेक कुराहरू चाहिँ राज्य संरचनाको पनि त्यस्तै प्रवृत्तिको छ, जसले गर्दाखेरि हामी आफै दलितहरू सक्षम छौँ भन्दा भन्दै पनि त्यो मौका र अपर्च्युनिटी चाहिँ पाउन सकेका छैनौँ, जसले गर्दाखेरि धेरै महिलाहरू चाहिँ एकदमै विभेदमा परेको छ।
भने पनि ए
अब गाउँ लेभलमा भन्ने हो भने शिक्षाको रूपले त दलितहरू अत्यन्तै पछाडि परेको छ। त्यसमा पनि दलितमा पनि हामी अझै पिँधमा रहेका दलित समुदायहरू कहाँ छन् त? यो सेक्सनालिटीको कुराहरूलाई चाहिँ विशेष जोड गर्नुपर्छ। पछाडि परेका दलितहरूमा त्यसमा पनि अपाङ्गता भएका दलितहरू छन्, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका दलितहरू छन्।
भयो छन्।
यी समुदाय झन् यति पीडित छन् कि हामीले यिनीहरूको चाहिँ आवाज उठाउन खोजिरहेकै छैनौँ। अहिले महिला भनिरहेको छौँ, महिलामा पनि दलित सवालका कुरा मात्रै उठाइरहेको छौँ दलित महिलाका, तर अझै पछाडि परेका ती समुदायहरू छन्, तिनलाई पनि हामीले चाहिँ माथि ल्याउनु पर्ने हुन्छ।
धेरै गुणमा छ होइन। जस्तो नेपालमा हेर्ने हो भने होइन, अब वडा दलित महिला वडा सदस्यदेखि लिएर प्रदेश सांसद, प्रतिनिधि सभा सांसद, अनि त्यसपछि राष्ट्रिय सभामा सांसदहरू हुनुहुन्छ, यतातिर मन्त्रीहरूदेखि लिएर सांसदहरूदेखि लिएर देशमा पहिलो सभामुख, पहिलो राष्ट्रपति, अब पहिलो प्रधान न्यायाधीश, अनि अहिले त कार्यकारी प्रधानमन्त्री पनि महिलै हुनुहुन्छ। तर यो किन यो मान्छेको यसले के परिवर्तन, किन परिवर्तन आएन भन्ने कुरा त सङ्गीताजीबाट भनौँ न, यो किन यस्तो भयो त?
महिलाले नेतृत्व गरिरहेको भन्ने चाहिँ छ, तर वास्तविकमा रियालिटी हेर्दाखेरि त्यो छैन कि।
छ।
उहाँको अब महिलाले चाहिँ महिला अप्पर लेभलमा छ, तर उहाँको अन्डरमा काम गर्ने भनेको पुरुषहरू हो।
अच्छा।
जस्तो कि हामीलाई अब वडामै वडा दलित सदस्य भनिन्छ होइन, दलित सदस्य ल्याएर राख्न चाहिँ राखिदिन्छ, तर उहाँले चाहिँ वास्तविक काम गर्नुहुन्न के।
ए
उहाँलाई किन राख्नुहुन्छ कि एक त उहाँ अनएजुकेटेड हुनुहुन्छ, उहाँ बोल्न सक्नु हुँदैन, त्यस्तो मान्छे ल्याएर त्यो दलित वडा सदस्यमा राख्छ, टाठो बाठोलाई राख्न दिँदैन।
दिँदैन,
उहाँहरूलाई राखिसकेपछि न उहाँहरूले क्वेसन गर्न सक्नुहुन्छ, न समाजमा भएको कुराहरूलाई राख्न उठाउन नै सक्नुहुन्छ।
उठाउन सक्नुहुन्छ।
उहाँले आफ्नो नामहरू, कति दलित सदस्यहरू, वडा दलित सदस्यहरू यस्तो पनि हुन्छ कि आफ्नो नाम ठेगाना, म पार्टीमा के का लागि यो त्यो जोइन गरेको छु भन्ने कुरा पनि केही छैन।
ए त्यस्तो समस्या छ।
हो, उहाँहरूलाई त्यस्तो मान्छेहरूलाई राखिसकेपछि होइन उहाँले कसरी आफ्नो सामाजिक समस्याहरू उठाउनुहुन्छ त? त्यो गर्नको लागि त हामी शिक्षितलाई ठाउँ दिनु पर्यो, शिक्षित व्यक्तिलाई अगाडि बढाउनु पर्यो, त्यो चाहिँ छैन।
ए
र भए पनि उहाँको अब वडा दलित सदस्य छ भनेपछि अथवा प्रतिनिधि सभामै छ भनेपछि मन्त्री नै भए पनि उहाँको ठाउँमा काम गर्ने भनेको उहाँ श्रीमान हुन्छ अथवा कोही अरू हुन्छ, उहाँ ब्याक मात्र हुनुहुन्छ, उहाँ एउटा फेस चाहिँ देखाउनुहुन्छ, तर उहाँको पक्षमा चाहिँ अरू अरू काम गरेको मैले चाहिँ देखेको छु।
सबै ए ए ए अच्छा ए ए ए
त्यो नामको लागि मात्र छ मैले देखेको।
ए ल बिमलाजी।
उहाँले भनेको कुरा अत्यन्तै सान्दर्भिक छ। किन भन्दा यो राजनीतिक भन्ने पार्टीसँग जोडिएको कुरा हुन्छन्, विभिन्न दलहरूसँग जोडिएको हुन्छ, दलको प्रतिनिधित्व गरेर दलित महिलाहरू चाहिँ त्यहाँ गएको हुन्छ, जसले गर्दा पार्टीको निर्देशन अनुसार मात्रै उहाँहरूले चाहिँ काम गर्नुहुन्छ। मलाई जहाँसम्म लाग्छ कि दलित सवालका विषयमा, पछाडि परेका समुदायका विषयमा आवाज उठाउनलाई कुनै पार्टीको भन्दा पनि हाम्रो सवालको विषयमा कुरा उठाउनु पर्यो। तर उहाँहरूलाई बाध्य पारिन्छ कि पार्टीको निर्देशनभन्दा बाहिर गएर बोल्न पाइँदैन भनिसकेपछि आफूमा भएको क्षमता पनि लुकाउनु पर्ने र पार्टीले दिएको निर्देशन मात्रै बोल्नु पर्ने भएको कारणले गर्दाखेरि नि कतिपयले चाहिँ आफ्ना आवाजहरू उठाउन सक्नु भएको छैन।
यो
अर्को कुरा, पार्टीले कस्तो व्यक्तिलाई चाहिँ टिकट दिने भन्ने कुराहरू पनि एकदमै गाउँघरमा हेरिन्छ, अलिकति सक्षम व्यक्तिले चाहिँ टिकट पाउने अवसर छैन।
दिनु अवस्था छैन। विशेष गरी दलित महिलाहरूमाथि हुने जुन हिंसाहरू छ त्यसलाई अन्त्य गर्नलाई उपायहरू के के होलान् त होइन? विमलाजीबाटै सुरु। यहाँले अब लामो समयदेखि अब होइन माडी नगरपालिका स्थानीय सरकारसँग पनि अनुभव सहकार्य गर्नुभएको छ, के के गर्नुपर्ने आवश्यक होला त, के देख्नुहुन्छ?
मेरो विचारमा चाहिँ मैले लामो समयदेखि माडीमा बसेर काम गरिरहेको छु र दलित महिलाहरूको बिचमा रहेर सशक्तिकरण गर्ने भरतपुर महानगरपालिका लगायत हामी विशेष गरेर सर्लाहीमा र मोरङमा पनि काम गरिरहेका छौँ।
भरत महानगरपालिकासँग पनि होइन? भरतपुर।
यसरी काम गर्दाखेरि दलित महिलाहरूलाई समेटेर हामीले चाहिँ सशक्तिकरणका कामहरू गऱ्यौँ। आर्थिक विकासमा विभिन्न सिप विकासहरू गरेर उहाँहरूलाई चाहिँ सङ्गठित बनाउँदै अगाडि बढ्यौँ र थोरैबाट बचत सुरु गरेर उहाँहरूले चाहिँ आफ्नो सेभिङ गर्न थाल्नुभयो र अहिलेको अवस्थामा आइपुग्दाखेरि उहाँहरूको चाहिँ सेभिङ क्रेडिटको चाहिँ एउटा सहकारी स्थापना भएको छ। 6वटा सहकारी दलित महिलाहरूको छ, जसमा कि त्यसमा लगभग 21,000 चाहिँ सदस्य हुनुहुन्छ र आफैले दलित महिलाकै नेतृत्वमा सञ्चालन गरिरहनु भएको छ।
ए ए
र शिक्षामा हामीले जोड गरिरहेका छौँ। शिक्षामा जोड गरेको हुनाले अहिले माडीमै हामीले यो 3टा जिल्लाबाट लगभग 50 जना चाहिँ प्राविधिक शिक्षा पढाएर दलित विद्यार्थीहरूलाई निकालेका छौँ र जसले अहिले सरकारी तथा गैर सरकारी निकायमा र व्यक्तिगत व्यवसाय रूपमा पनि उहाँहरू समावेश भएर काम गरिरहनु भएको छ।
ए
सरकारसँगै मिलेर पनि हामीले काम गरिरहेका छौँ। स्वास्थ्य, सामुदायिक स्वास्थ्य क्लिनिक सञ्चालन गऱ्यौँ हामीले। शिक्षामा चाहिँ हामीले स्कुल स्थापना अनुमति नपाएको ठाउँमा स्कुलबाट शिक्षा दिनलाई सुरुवात गरेर यसरी जाँदै सरकारले अहिले अनुमति लिएको छ। स्वास्थ्य क्लिनिक स्थापना गरेर सरकारलाई हामीले हस्तान्तरण गर्न सकेको छौँ। सामूहिक खेतीहरू सञ्चालन गरेका छौँ, जसले गर्दाखेरि प्रदेश सरकारको लगानी छ, त्यहाँ स्थानीय सरकारको छ, समुदायको छ र हाम्रो पनि छ।
ए ए अच्छा।
यसरी गर्दै जाँदाखेरि अहिले चाहिँ दलित महिलाहरू अलिकति सक्षम भएर आफ्नै नेतृत्वमा चाहिँ काम गरिरहनु भएको छ।
ए भनेपछि के छ, आर्थिक पनि चाहिने
आर्थिक रूपमा नि उहाँहरू सशक्त हुनुभएको छ, शिक्षामा पनि परिवर्तन आयो।
चाहिन्छ, अनि शिक्षा के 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 म तपाईँले भने जस्तै उदाहरण चाहिँ अब आर्थिक मात्रै भए हुन्छ भन्ने कुरा पनि छ, शिक्षा मात्रै दिए मात्रै हुने भन्ने कुरा छ भने तपाईँहरूको अभ्यासमा आर्थिक मात्रै नभए शिक्षा, स्वास्थ्य सबै कुरा प्याकेजमा जानुभयो।
एकदमै दलितहरूको उत्थान गर्नु छ भने सर्वाङ्गीण विकास चाहिँ लिएर जानुपर्ने हुन्छ।
दलितमा
शिक्षा मात्रै दिएर पनि हुँदैन, स्वास्थ्य मात्रै गरेर पनि हुँदैन।
दिएर पनि हुँदैन।
हामीले शिक्षा, स्वास्थ्य, आय आर्जन र समावेशी हिसाबले चाहिँ उहाँहरूलाई चाहिँ राजनैतिक लिडरसिपको पनि हामीले चाहिँ स्किलहरू चाहिन्छ।
आर्थिक यो चाहियो। ए
यति गऱ्यो भने मात्रै दलितहरू चाहिँ बिस्तारै माथि आउन सक्छ।
ल सङ्गीता कुमारी, के के गर्नु पर्ला दलित महिलाहरूमाथि हिंसा जुन भइरहेछ त्यसलाई अन्त्य गर्नको लागि र दलित महिलाहरूलाई अगाडि बढाउनलाई।
सर, उहाँले भने जस्तै होइन, शिक्षा त हुनै पर्यो र यो जुन सरकारले जुन बजेट निर्माण प्रक्रिया जुन छ त्यो बजेट निर्माण प्रक्रिया गरिराख्दाखेरि चाहिँ दलितलाई चाहिँ दलित महिलाहरूलाई चाहिँ प्राथमिकता दिएर त्यो बजेट निर्माण गर्नु पर्यो र जुन हाम्रो तीन तहको सरकार छ उहाँहरूले पनि आफ्नो काम कर्तव्य जुन छ त्यो पालना गरिदिनु पर्ने। स्पेसली स्थानीय सरकारमा जुन न्यायपालिका जुन छ त्यसले चाहिँ अब हामीले गाउँ समुदायमा भयो भने पहिलोचोटि त्यहाँनिर जाने, उहाँहरू कहाँ जाने, हाम्रो न्याय माग्न भन्ने हुन्छ स्थानीय सरकारमा, तर त्यहाँनिर जाँदाखेरि उहाँहरूबाट हामीले पाइरहेको हुँदैन। मैले आफै पनि गएर बुझ्दाखेरि त्यहाँनिर थिएन, नामको लागि चाहिँ न्यायपालिका छ, न्याय समिति छ, तर त्यहाँनिर चाहिँ नभएको मैले देखाएको छु। तर त्यहाँनिर चाहिँ हुनुपर्ने त्यो नगरपालिकाको भूमिका त्यहाँनिर देखिन्छु। र अर्को भनेको चाहिँ हाम्रो प्रशासनमा जुन मेलमिलाप जुन कुरा हुन्छ हो त्यसमा पनि मेलमिलाप नगएर खासमा महिलाको कुरा के हो होइन, त्यसलाई उसको मुद्दा के हो उसलाई जोड दिएर उनीहरूको मुद्दा दर्ता गरिदिएर मेलमिलापमा नगएर मुद्दा दर्ता गरेर उहाँको हक न्यायको लागि चाहिँ कुरा गरिदिनु पर्ने चाहिँ हुन्छ। मैले त्यो चाहिँ देखेको छु सर।
अच्छा बिमलाजी, अर्को चाहिँ अब के कुरा उठाएको छ भने जस्तो नेपाल सरकार संयुक्त राष्ट्रसङ्घको पनि सदस्य राष्ट्र हो होइन, हरेक वर्ष युपिआर रिकमेन्डेसन, दुई दुई वर्षमा युपिआर रिकमेन्डेसन र सिडा रिकमेन्डेसन आउँछ, संयुक्त राष्ट्रसङ्घले सिफारिस गर्छ भन्ने कुरा आएको छ। के छ अब यहाँ लामो समय काम गरेर आएको हुनाले अब संयुक्त राष्ट्रसङ्घले गरेका सिफारिसको कारणलाई अब यो सङ्घीय सरकारले कसरी काम, स्थानीय सरकारसँग तपाईँले मिलेर काम गरिराख्नु भएको छ होइन, प्रदेश सरकार स्थानीय सङ्घीय सरकारले कसरी काम गर्नु पर्ला त दलित महिलाहरू अझ समग्रमा महिलाहरूको हिंसा माथि हुने हिंसालाई अन्त्य गर्नलाई के छ?
यो युपिआर रिपोर्टको कुरा गर्नुपर्दाखेरि यो तेस्रो पटकसम्म प्रतिवेदन चाहिँ हाम्रो राष्ट्रले चाहिँ पेस गरिसकेको छ भने सिडाको रूपमा हेर्दा सातौँ पटक प्रतिवेदन पेस गरिसकेका कुराहरू छन्। जब संयुक्त राष्ट्रसङ्घले अनुमोदन गरेर त्यो निष्कर्ष निकालेर एउटा नेपालको लागि भनेर जुन सिफारिस गरिएको छ, ती सिफारिस गरेका कुराहरू चाहिँ राज्यले चाहिँ एकदमै त्यसलाई चाहिँ घनीभूत रूपमा चाहिँ मनन गरेर चाहिँ कार्यान्वयन गर्नुपर्ने देखिन्छ। तर कार्यान्वयन गर्ने पक्षमा चाहिँ फितलो हो कि भन्ने मैले चाहिँ महसुस गरिरहेको छु।
ए कार्यान्वयनमा समस्या।
कार्यान्वयनमा समस्या भएको छ। ऐन कानुन बन्छ अथवा योजनाहरू बन्छन्, तर कार्यान्वयनको पाटोमा गएर चाहिँ त्यो अलिकति फितलो बनेको चाहिँ छ। त्यसलाई चाहिँ जोड गर्नुपर्छ जस्तो लाग्छ मलाई।
ए त्यहाँ जोड दिनुपर्ने हुन्छ।
कार्यान्वयनको पक्षलाई चाहिँ विशेष जोड गरेर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो।
ए ठिक छ। यो अब हामी कार्यक्रमको अन्त्यतिर निष्कर्षमा जाउँ अब होइन। अब यो सङ्घीय व्यवस्था लागू भयो, सङ्घीय व्यवस्था अन्तर्गत पनि विशेष गरी स्थानीय सरकार होइन, पालिका सरकारको धेरै अधिकार छ। अनि यो त्यहाँ 7 चरणको बजेट निर्माणको प्रक्रिया पनि छ र प्रत्येक वडामा महिला हिंसा, बोक्सी सबै अन्धविश्वास कुरीतिहरू अन्त्य गर्नलाई प्रत्येक वडामा कार्यक्रम अन्त्य गर्ने अभियान बनाउने, बजेट बनाउने त्यो प्रोसेस पनि छ। के छ बिमला, यो कस्तो अभ्यास छ तपाईँको भन्नु त यो वडा तहमा योजना तर्जुमामा
हामीले चाहिँ यो बजेट बनाउने अथवा योजना बनाउने कुरामा चाहिँ यो 7 चरणको कुराहरू चाहिँ प्रयोगमा ल्याएका छौँ।
गरिरहेको?
स्थानीय तहसँग हामी विशेष गरेर माडी र भरतपुर महानगरपालिकामा काम गर्ने भएको हुनाले विशेष गरेर अझै माडी क्षेत्रमा भन्छु, वडा लेभल टोल लेभलबाट हामीले सुरुवात गर्दै यो प्रक्रियाहरू गत रूपमा गएर चाहिँ योजना बनाउने काम गरिरहेको छौँ। स्थानीय सरकारसँग समन्वय गरेर काम गरिरहेको छौँ र स्थानीय सरकारले के भनेको छ भने सामरीले यदि केही दलित सम्बन्धी अथवा समुदाय सम्बन्धी केही कामहरू छन् भने स्थानीय तहसँग म्याच गर्ने कार्यक्रम र बजेट तपाईँहरूले दिनुहोला, त्यसमा चाहिँ हामी सहकार्य गर्न तयारी छौँ। र 40-60 को बजेटको चाहिँ बजेटमा चाहिँ 60-40 को बजेटमा चाहिँ हामी काम गर्न तयारी छौँ।
60-40 60-40।
तपाईँहरूले त्यस्तै किसिमको योजना ल्याउनुहोस्, हामीले पनि त्यही अनुसारको कोअर्डिनेसन गरेर काम गरिरहेछौँ र कति कामहरू चाहिँ हामीले त्यसरी 40-40मा गरेका छौँ। जस्तै एउटा म उदाहरण दिन चाहन्छु, सामूहिक खेतीमा त हामी प्रदेश सरकार, स्थानीय सरकार र सामरी मिलेर हामीले काम गरेका छौँ भने कतिपय विभिन्न आय आर्जनका कामहरूमा पनि हामीले 40-40 को काम गरेका छौँ। त्यस्तै समुदायलाई चाहिँ यो बाढी पीडितबाट पीडित भएका समुदायहरूको चाहिँ त्यहाँको बसोबास गर्न एकदमै गाह्रो थियो। त्यो अवस्थामा पनि हामी सरकारसँग मिलेर त्यो बालुवा निकालेर बाहिर राखिकन जमिनमा फेरि आय आर्जनका काम गर्नलाई चाहिँ 40-40मा बसेर काम गरेका छौँ।
ठिक छ, त्यस्तै गरेर ठिक छ। सङ्गीता, के छ तपाईँको जिल्लामा के छ पालिका स्थानीय सरकारले यो बजेट बनाउने प्रत्येक वडामा योजना तर्जुमा हुन्छ, कस्तो अभ्यास छ त?
कहाँनिर ग्याप छ?
रौतहटमा चाहिँ यो अभियान चाहिँ कमै देखिन्छ त्यहाँनिर होइन। समिति चाहिँ छ, अभियान पनि छ, तर त्यहाँनिर चाहिँ लागू नभएको छ। किनकि त्यहाँनिर अब गाउँघरको मान्छे पनि खोज तलास गर्न नआउने होइन, उहाँहरूसँग कुराकानी गर्न जाँदाखेरि एकचोटि गएको छ होइन, तर उहाँहरूलाई नगरपालिकाको प्रतिनिधिहरूले वास्ता नगरिदिने, नभएको कारणले गर्दाखेरि उहाँहरू न्याय माग्न पनि त्यता नजाने, सिधै प्रशासनमा जाने, त्यस्तो कामहरू भइरहेको छ। त्यहाँनिर चाहिँ ग्याप चाहिँ मैले के देखेँ, कोअर्डिनेसन र कम्युनिकेसनको ग्यापको कारणले गर्दाखेरि पनि हो र उहाँहरूलाई दलित कम्युनिटीलाई लिड गर्ने मान्छे चाहिँ कोही पनि विश्वासिलो नदेखेको कारणले गर्दाखेरि चाहिँ यो अभियानहरू चाहिँ नभइरहेको चाहिँ देखेको हो।
ए भनेपछि दलित अधिकार कर्मीहरूले वडा र पालिका तहको बजेट योजना तर्जुमामा त्यो सहभागिता जनाउँदैनन्।
त्यति खासै जनाउँदैन, जनाए पनि अब 100मा 30% जति काम हुन्छ अनि बाँकी यताउति भइहाल्छ।
हजुर।
मैले त्यो देखेको छु सर,
ए विमलाजी, अब तपाईँहरूले स्थानीय तहमा गर्नुभयो, अब प्रदेश सरकारलाई, सङ्घीय सरकारलाई यो मोडेल के भन्न चाहनुहुन्छ?
यो मोडल चाहिँ
विशेष योजना त 7 चरणको योजना तर्जुमा छ नि होइन, प्रत्येक समस्या त वडामा हो, प्रत्येक वडामा बोक्सी प्रथा अन्त्य गर्ने, दाइजो प्रथा अन्त्य गर्ने, छुवाछुत अन्त्य गर्ने भनेर स्थानीय सरकार सञ्चालन 2074 को उसमै दफामै लेखेको छ
हजुर
लेखेको छ।
होइन। यो अरू ठाउँमा किन हुन सकेन, अब के गर्नु पर्ला?
सङ्घीय सरकारलाई, प्रदेश सरकारलाई र स्थानीय सरकारलाई हामी यो सल्लाह सुझाव दिन चाहन्छौँ कि जे लेखियो छ त्यो कार्यान्वयन गर्नलाई चाहिँ कमिटेड हुनुपर्छ र कार्यान्वयन गर्नु पनि पर्छ। र विशेष गरेर दलित सवालको विषयमा हेर्ने हो भने सङ्घीय सरकार र प्रदेश सरकार, स्थानीय सरकारमा चाहिँ तिनै तहमा चाहिँ कानुन र समावेशी हिसाबले चाहिँ बनाउनु पर्ने देखिन्छ।
ल, अब यो हामी निष्कर्षमा जाँदाखेरि अब यहाँ दुवैजनालाई साझा क्वेसन चाहिँ नि अब म फेरि पनि दोहोऱ्याउँछु होइन। जस्तो नेपालको संरचनामा होइन हाम्रो महिला दिदीबहिनीहरू वडा पालिकाको मेयर उपमेयरदेखि लिएर अब अहिलेको कार्यकारी प्रधानमन्त्रीसम्म हुनुभयो होइन, प्रधानमन्त्रीसम्म हुनुभएको छ नेपालमा होइन, प्रधान न्यायाधीश, राष्ट्रपति सबै हुनुभएको छ। तर महिलामाथि हुने विभेद अन्त्य भएको छैन। अब यसको लागि व्यक्ति मात्रै पुगेर हुँदैन, अब राज्यले चाहिँ के संरचना गर्नु प्रोत्साहन गर्नुपर्ने हो कि बजेट छुट्याउनु पर्ने हो कि अझ समावेशी दलित महिलाहरूलाई पनि त्यहाँ जोड्नु पर्ने हो कि के लाग्छ ल भन्नु त? सङ्गीताजीबाटै सुरु गरौँ।
सरकारले जुन नीति नियमहरू अहिले बनाइरहेको छ, जुन अहिले अन्तरिम सरकार जुन गठन भएको छ, त्यसले गर्दाखेरि सामाजिक महिला हिंसा विरुद्ध जुन हिंसाहरू भइरहेको छ त्यसमा सवाल उठाउने भन्ने जुन कुरा आइरहेको छ, उठाउने चाहिँ भन्नुहुन्छ होइन, तर अहिलेको अवस्थामा हेर्ने हो भन्दाखेरि चाहिँ सरकार राम्रोसँग कार्यान्वयन भइरहेको छैन, यो भइरहेको छ। जेनजी आन्दोलनपछि हामीले कार्यक्रममा कार्यहरू अगाडि बढाउन हामीलाई कठिनाइहरू आइरहेको छ, अगाडि बढाउँछौँ, यो थप दिन हामीलाई यति दिन चाहियो त्यति दिन चाहियो भनेर उहाँहरूले थप माग्नुहुन्छ, तर कार्यान्वयन चाहिँ गर्नु हुँदैन उहाँहरूले चाहिँ।
त्यहाँ समस्या छ।
त्यहाँनिर चाहिँ
त्यसले गर्दाखेरि व्यक्ति मात्रै पुगेर भएन कि संरचनामा पनि सुधार आउनु पर्यो।
संरचना सुधार आउनु पर्यो र टिम लिडर जुन छ होइन, उहाँहरूलाई टिम लिड अब व्यक्तिगत मेरो समस्या यदि छ भनेपछि कुनै व्यक्तिको एउटा समस्या छ भने ऊ मात्र गएर भएन, त्यहाँको समुदाय मिलेर गएर उहाँहरूलाई एकचोटि कोअर्डिनेट गरेर उहाँसँग एकचोटि कुरा गरिदिनु पर्ने हुन्छ। भनिन्छ नि, एकजना जानु र समुदायबाट सबैजना युनिटी भएर जानुमा फरक पार्छ भन्ने छ नि जुन भनाइ, त्यसलाई चाहिँ जोड दिएर चाहिँ काम गर्नुपर्छ जस्तो लाग्छ।
आवश्यकता। विमलाजी, त्यसले व्यक्ति मात्रै पुगेर भएन कि के केमा सुधार हुनु पर्ला?
र
यो विशेष गरेर सदियौँदेखि लैङ्गिक तथा वर्गीय हिसाबले चाहिँ एउटा समुदायले मात्रै नेतृत्व गरिरहेको छ।
व्यक्ति त जानुभयो महिलाहरू।
70% दलित, जनजाति, के अरे आदिवासी जनजाति, यी महिलाहरू 70% महिलाहरू अझै पछाडि छन्।
आदिवासी जनजाति हो एकदम हो।
30%ले मात्रै नेतृत्व गरिरहेको हुनाले यो संरचनागत रूपमै परिवर्तन हुनुपर्छ र सबै समुदायका व्यक्तिहरूलाई चाहिँ समेटेर चाहिँ त्यहाँ लैजानुपर्छ।
ए जानुपर्छ।
यसो गरियो भने मात्रै हामी चाहिँ परिवर्तन गर्न सक्छौँ।
ओहो।
परिवर्तन गर्नलाई खाँचो छ र 70% महिला कहाँनिर छन् त्यो महिलाहरूलाई चाहिँ समेट्नलाई चाहिँ सबै मैले हाम्रो यो वर्गीय हिसाबले चाहिँ गरिरहेको नेतृत्वको दिदीबहिनीहरूलाई चाहिँ यो सन्देश दिन चाहन्छु।
मैले
सबैलाई समेट्न पनि चाहन्छु, अनुरोध
सङ्गीताजी।
यसमै थप्न चाहेँ, यसमा यो हाम्रो पितृसत्ता समाज जुन छ होइन, त्यसमा चाहिँ महिला अगाडि बढ्न खोजिरहेको छ अहिले चाहिँ।
गर्छु।
पहिलाभन्दा अहिले हेर्ने हो भन्दाखेरि महिला समाज अलिक महिलाहरू अगाडि बढ्न खोजिरहेको छ जुन, तर यो जुन हाम्रो पितृसत्ता जुन समाज छ अहिले पनि महिला अगाडि बढ्न खोज्यो भने होइन उसले चाहिँ जति पढे पनि महिला होस् अलिकति तलै बसेर काम गर भन्ने छ कि मनोविज्ञान अहिले पनि छ।
त्यस्तो मनोविज्ञान छ, त्यस्तो छ।
जति पढे पनि वकिल होस् या जुनसुकै होस्, न्यायाधीशहरू पनि मैले देखेको छु क्या, आफ्नै आफूभन्दा हाई लेभलमा छ तर काम गर्न जाँदाखेरि चाहिँ पछाडि अगाडि काम गर्ने बेलामा हो हो गर्नुपर्छ भन्ने छ, तर मनोबल चाहिँ घटाइदिने, त्यस्तो डोमिनेट गरेर चाहिँ अहिले पनि त्यो जुन अवस्था छ पितृसत्ताको जुन समाज जुन छ त्यसले चाहिँ अहिले पनि त्यो तीव्र गतिमा लिइरहेको छ।
ए त्यस्तो छ,
अहिले पनि एक्सेप्ट गरेको छैन कि महिला पनि केही गर्न सक्छ है, उसलाई बढावा दिनुपर्छ, इन्करेज गर्नुपर्छ भन्नेको वास्तविकमा चाहिँ छैन, भन्नलाई चाहिँ छ तर रियालिटीमा चाहिँ छैन।
लिएर सक्छ भनेर छैन छैन,
त्यो चाहिँ हामीले एक्सेप्ट गर्नुपर्छ र त्यसलाई चाहिँ घटाएर अगाडि हामी सबैजना मिलेर महिलालाई चाहिँ अलिकति इन्करेज गरौँ भन्ने म सबैलाई रिक्वेस्ट गर्छु।
घटाएर भने महिलाभित्र पनि समावेशी महिलाहरू होइन, दलित महिला, आदिवासी जनजाति महिला, मधेसी महिला, उनीहरूलाई पनि नेतृत्वमा ल्याउनु पर्यो।
हजुर हजुर, ल्याउनु पर्यो। हजुर सर, माथि।
अनि बल्ल महिलामाथि हुने हिंसा अथवा लैङ्गिक हिंसा त्यो अन्त्य हुन्छ र एउटा समावेशी न्यायपूर्ण समाज होइन स्थापना हुन्छ होइन।
हजुर,
हवस् त, अब आजको हाम्रो कार्यक्रमको निर्धारित समय अब यहीँ पुरा हुन्छ। यहाँहरूसँग आउने दिनमा फेरि हामी चाहिँ छलफल गर्नेछौँ यो लैङ्गिक हिंसा विरुद्ध स्वदेशी अभियानको सन्दर्भमा। आजको कार्यक्रममा आएर यहाँहरू दुवैजनाले विशेष गरेर दलित महिलाहरूका समस्याहरू, राज्यले गर्नुपर्ने कामहरू होइन, त्यो समाधान सम्बन्धमा आफ्ना महत्त्वपूर्ण विचारहरू प्रस्तुत गर्नुभयो। त्यसको लागि चाहिँ कार्यक्रम दलित सवालको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्,
धन्यवाद सर।
धन्यवाद।
धन्यवाद सर, हजुरले जुन यो मौका दिनुभयो, यहाँ आएर हामीले आफ्नो दुई चार कुरा बोल्ने अवसर पायौँ, सुनाउने मौका पायौँ।
हजुर हजुर
सबैलाई श्रोताहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ।
हजुर
हस्, धन्यवाद छ सबैजनालाई।
हजुर।
र आशा छ हामी जस्तो अब म पनि एउटा दलित कम्युनिटीमा बिलङ गर्ने भएको कारणले गर्दाखेरि म यहाँ आएर बोल्न सकिरहेको छु। आशा छ कि यो जुन हाम्रो संवादपछि अरू पनि जुन हाम्रो दलितमा भएको भाइ बहिनीहरू हुनुहुन्छ, नानीहरू हुनुहुन्छ, उहाँहरू पनि आएर यसरी आफ्नो कुरा राख्न सकियोस् र आफ्नो जति पनि सरसमस्या छ अगाडि आएर राखियोस् र देशलाई एउटा राम्रो खालको नेतृत्व महिला एउटा पायोस्।
आदरणीय दर्शकवृन्द, आजको हाम्रो छलफल यहाँहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया अवश्य लेखी पठाउनुहोला। यस कार्यक्रमलाई नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org मा लगइन गरेर हेर्न सकिन्छ। साथै मोबाइल एप्स र युट्युबमा पनि सर्च गरेर हेर्न सकिन्छ। त आगामी बुधबार दिनको 1:25 बजे हाम्रो सरकारको अर्को नयाँ विषय लिएर यहाँहरू समक्ष हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम दलित सवालको सम्पूर्ण युनिट यहाँहरूबाट बिदा चाहन्छौँ। नमस्ते।